नमस्ते सबैजना साथीहरूलाई, आइपिओ तथा सेयर सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आज मध्य भोटेकोशीको आइपिओको कारोबार सुरु भयो। यसभन्दा पहिला पोर्टफोलियोमा आएको थिएन, धेरै दिनपछि आयो र आज गएर त्यसको कारोबार सुरु भइहालेको छ। धेरै साथीहरूलाई थाहा होला, धेरै साथीहरूलाई थाहा पनि नहोला। तर आजको कारोबार कतिमा भयो जसले सबै लगानीकर्ता निराश छन् र अब आइपिओको प्राइस, मध्य भोटेकोशीको प्राइस बढ्छ कि बढ्दैन, मध्य भोटेकोशीको आइपिओको सिम्बल के हो र मध्य भोटेकोशीको आइपिओ बिक्री गर्नु पर्यो भने कसरी बिक्री गर्न सकिन्छ भने यसैको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि टेक्निकल के च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साथै भिडियो पनि एकदमै लाइक गर्नुहोला अनि साथीहरू कमेन्ट गर्न नबिर्सिनुहोला, जे पनि कमेन्ट गर्न सक्नुहुन्छ। आज मध्य भोटेकोशीको पहिलो कारोबार सुरु भयो। आज कारोबार सुरु हुँदाखेरि अब गत वर्षको ओपनिङ प्राइससित मिलाउँछौँ। गत वर्षको प्रति सेनेटर हेर्दाखेरि 54 रुपियाँदेखि लिएर 281सम्ममा आउने हो ओपनिङ प्राइस यसको। तर पहिलो कारोबार मध्य भोटेकोशीको 100 रुपियाँदेखि सुरु भयो, जुन कि पर आइपिओ रेट 100मा आफू नै खरिद गरेको हो। अब यहाँ हेर्नुहुन्छ केही बेर कारोबार भयोमा मध्य भोटेकोशीको प्राइस आएमा केही बेलापछि 10%ले बढ्यो, जुन कि गएर 110मा आएर रुकियो। अब साथीहरू लगानीकर्ताहरू यी निराश छ कि सबैको सोच थियो कि अब 6000 7000 एकैचोटि जान्छ भने त्यो एकैचोटि गएन। अब आउने दिनमा यसको प्राइस बढ्छ कि बढ्दैन? जब त्यो कारोबार सुरु हुन्छ भने अब लगानीकर्ताहरू केही बेरमा आइपिओ बेच्नुभयो, केही वेट गरेर आइपिओ बेच्नुभयो भने केहीसम्म प्राइस बढ्छ, तर सोचेको अनुसार त्यति प्राइस बढ्ने हेरिँदैन। अब साथीहरू मध्य भोटेकोशीको सिम्बल के हो? यदि आइपिओ सेल गर्नु छ भने त्यो सिम्बल के हो भने अलिकति जानकारी लिनु जरुरी छ। सिम्बल त्यसको एमबिजेसी हो। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मध्य भोटेकोशी जलविद्युत कम्पनी हो। अब साथीहरू कुरा गर्न छु कि आइपिओ सेल गर्दाखेरि के माध्यमबाट सेल गरिन्छ, कसरी सेल गरिन्छ, किनकि धेरै लगानीकर्ताहरू पहिले नै लगानी गर्नुभएको छ, पहिले सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने आइपिओ सेल गर्नको लागि आइपिओ यदि पर्चेस गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला डिमेट एकाउन्ट जरुरी पर्छ, ब्याङ्क एकाउन्ट जरुरी पर्छ र आइपिओ बिक्री गर्दाखेरि ट्रेडिङ एकाउन्ट जरुरी पर्छ, जुन कि ब्रोकर अफिसमा गएर पहिले ब्रोकर अफिस भिजिट गर्नुहोस्, हेर्नुहोस् र त्यसपछि त्यही ब्रोकर अफिस राम्रो लाग्यो भने त्यहाँ ट्रेडिङ एकाउन्ट खोल्नुहोस्, टिएमएस एकाउन्ट खोलाउनुहोस्। नत्र साथीहरू बेग्लै अब टिएमएस एकाउन्ट हेर्न सक्नुहुन्छ, ट्रेडिङ एकाउन्ट ब्रोकर अफिस बेग्लै हेर्न सक्नुहुन्छ यदि राम्रो लागेन भने, किनकि पछि समयमा गएर ब्रोकर अफिस त्यो मन परेन, ब्रोकर अफिसले टाइममा पैसा दिएन भने यस्ता खालको धेरै प्रश्नहरू आइरहेको हुन्छ, धेरै कमेन्टहरू आइरहेको हुन्छ भने तपाईँ राम्रो ब्रोकर अफिसमा जानुहोस् र आफ्नो ट्रेडिङ एकाउन्ट राम्रो अफिस कहाँ खुलाउनुहोस्। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को च्यानलका साथ। तपाईँसम्म च्यानल सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।